Action, let's go.
Okay, wow, रिशवजीले action भनेपछि चाहिँ हुन्छ नि स्टार्ट गर्न पनि म त कस्तो नर्भस भयो जस्तो भयो।
हजुर, नर्भस नै त्यो त हुँदैन, म चाहिँ नर्भस, मैले चाहिँ ट्रान्सफर गरिरहेको छु होला इनर्जी, त्यही भएर लाग्छ।
तर तपाईँ साँच्चै लजाउनु हुँदो रहेछ है अलिकति।
म एकदमै लजाउँछु, म लजालु प्रवृत्तिको हो। त्यही माथि फिमेल इन्टरेक्सन त अलिकति
के हुन्छ त्यस्तो फिमेल इन्टरेक्सनमा?
फिमेल जस्तै अब घरमा दाजुभाइ हामी, अब घरमा दिदीबहिनी नभएर पनि त्यो हुर्काइ नै त्यस्तै खालको अब केटा केटाको यताउति होइन।
दिदी बहिनीहरू छ हुनुहुँदैन? ए
स्कुलमा पनि कस्तो हुन्छ, बोइज भर्सेस गर्ल्स भन्ने खालको क्या, अब कम्पिटेटिभ खालको होइन। पछि निकै नै पछि आएर 9-10तिर आएर फिमेल friendship.
प्लिज I Contact गर्नु न। तपाईँ कहाँ हेरिरहनु भएको छ? यति धेरै नर्भस हुनु पर्दैन कि।
ओके, होइन होइन, त्यही 9-10तिरै आएर फिमेल इन्टरेक्सन, त्यो फिमेल फ्रेन्डसिप भन्ने धेरै पछि थाहा पाएको क्या मैले। अनि त्यही भएर लजाउने त्यस्तै।
त्यति लजाउने खासमा त तपाईँ पछि हुन्छ नि सेकेन्डमा चाहिँ छोरी भएर जन्मिनु पर्ने रहेछ कि त्यो गुणहरू चाहिँ। नर्मली चाहिँ केटी मान्छे अझ हुन्छ नि बढी लजालु हुन्छ भन्छ नि त कम्पेरिटिभली केटाहरूको तुलनामा चाहिँ।
तर त्यस्तो धेरै त्यस्तो लजाउने खुलिसकेपछि अलिकति म कम्फर्टेबल त हुन्छु अलिअलि। लजाउने भन्दा पनि कम बोल्ने, लजाउन अलिकति रिजर्भ नै छु।
अलिकति रिजर्भ नेचरको हो रिशवजी चाहिँ।
कन्भर्सेसनहरू स्टार्ट गर्न अलिकति गाह्रो पर्छ, बरु जस्ट इनिसिएट गरिदिन्छु।
स्टार्ट गर्नु भनेपछि त अनि त्यसो भए त केटीहरूलाई जिस्काउने कुरामा त एकदम पछाडि होला त।
छैन छैन, फ्लर्टिङ त राम्रै छ फेरि मेरो, फ्लर्टिङ स्किल्स राम्रो छ मेरो।
फ्लर्टिङ स्किल चाहिँ दामी छ, त्यो त हिडन क्वालिटी हुन्छ नि केटाहरूमा।
हो, त्यो त फ्लर्टिङ स्किल्स चाहिँ धन्न हालिदिनु भयो भगवान्ले, नत्र त सिङ्गल नै मर्थेँ होला म।
Are you mingle
होइन होइन, अहिले चाहिँ एकदम सिङ्गल छु म।
अहिले? ओए, कमेडी च्याम्पियन सिजन 3मा चाहिँ हुन्छ नि तपाईँले यस्तो राम्रो लोभलाग्दो क्रेज चाहिँ ग्र्याब गर्नुभएको छ कि जस्तो स्ट्यान्डअप कमेडीमा स्पेसल्ली होइन, एउटा कमेडीमा पनि क्यारेक्टर बेसको र प्योर स्ट्यान्डअपको हिसाबमा हेरिन्छ नि त होइन।
हजुर,
स्ट्यान्डअपमा हेर्दाखेरि चाहिँ रिशवजीले चाहिँ एकदमै हुन्छ नि माया पाउनुभएको छ कि अडियन्सको होइन। त्यो चिजले चाहिँ हुन्छ नि अहिले चाहिँ कतिको मोटिभेट हुनुहुन्छ आफ्नो करियरलाई लिएर?
म त एकदमै अहिले चाहिँ मोटिभेटेड छु। अब चाहिँ पहिला पनि मैले गरिराखेको, तर ब्रेक लिँदै गरिरहेको थिएँ कि अलिकति गर्ने, एक वर्ष जस्तो काठमाडौँ आएर बस्ने अनि फेरि घर जाने, ब्रेक लिने। तर अहिले त होइन, अब यसलाई नै करियर बनाउने हो भनेर चाहिँ, किनकि सिम्पल कुरा मैले त अब आफ्नो सिम्पल कुरा लाइफमा हुने घटनाहरू, ठुल्ठुलो फिलोसफिकल कुराहरूभन्दा पनि लाइफमा के भइरहेछ, यो चाहिँ मेरो लागि कमेडी च्याम्पियन एक्सपेरिमेन्ट थियो। म नेचुरली त्यस्तो फनी होइन होइन, त्यस्तो ग्रुपमा मान्छेहरूलाई हँसाउने त्यो खालको होइन, अनि तर हँसाउन सक्छु त भन्ने एउटा जस च्यालेन्ज थियो मलाई चाहिँ होइन।
आफूलाई चाहिँ कन्फिडेन्ट थियो होला सायद काहीँ न काहीँ।
आफूलाई अलिअलि गर्न सक्ने यही मात्र हो भन्ने चाहिँ थियो मलाई, अरू म जिन्दगीमा केही पनि गर्न सक्दिनँ, गर्न सक्ने चिज भनेको यही मात्र हो भन्ने चाहिँ आफूभित्र थियो। तर आफूले ठानेर मात्र भएन नि त, सुनिदिने मान्छेहरू पनि हाँस्नु पऱ्यो होइन, अडियन्सहरू।
एक्ज्याक्टली, अडियन्स स्पेसली।
अनि तर अडियन्सहरूले मन पराइदिनु भयो अनि राम्रै रेस्पोन्स पाइरहेको छु र यसलाई चाहिँ डेफिनेटली कन्टिन्यू गर्नै पर्छ। त्यो मोटिभेटेड छु म त एकदमै।
च्याम्पियनसम्म आइपुग्दाको जर्नीमा होइन, यो खास स्टार्ट चाहिँ कसरी भएको थियो? ल मैले मान्छे हँसाउनु सक्दो रहेछ है भन्ने त्यो स्टार्ट पोइन्ट चाहिँ कहिले र कहाँ कसरी सुरु भएको थियो?
हजुर, यो त अलिक 5-6 वर्ष अगाडि नै जानुपर्छ।
कति वर्ष अगाडिको कुरा थियो?
म इन्जिनियरिङ गर्दै थिएँ खासमा। इन्जिनियरिङ कस्तो भन्दाखेरि फर्स्ट सेमेस्टरमा हाम्रो 6वटा सब्जेक्ट थियो, मलाई 7वटा ब्याक लाग्यो क्या।
I related.
अनि
Come, oh God.
त्यसपछि अब कन्टिन्यू गर्नु त भएन नि त, यो त म कस्तो इन्जिनियर भएर निस्किन्छु होला त कन्टिन्यू गरेँ भने भन्ने भयो। अनि अब छोडेँ मैले इन्जिनियरिङ छोडेँ।
छोडिदिनु भयो त्यसपछि?
अब बाँच्ने आधार केही त हुनु पऱ्यो नि त, केही न केही स्किल।
किन होपलेस भएको यार? मैले 3 वर्षमा कति धेरै ब्याक लगाएर नि, तर मैले कटाएर आएँ।
तर 6मा 7 त धेरै नै हो नि त, 6मा 7 भनेको त प्लस प्र्याक्टिकल जोडिएर के त्यसरी।
मलाई त 7वटामा 5वटा चाहिँ लागेको थियो एकचोटि।
ए हो, पाँचवटा त राम्रो हो नि, 7मा 5 त।
त्यस्तो हुन्छ, त्यस्तो चाहिँ हुन्छ कि, किनकि त्यहाँ हामीसँग टाइमै हुँदैन नि त होइन।
प्लस त्यो मेरो 7वटै सब्जेक्टको टोटल गर्दा पनि 10 पुगिरहेको थिएन नि त, त्यहाँ थियो नि त।
ओ my God, यो फर्स्ट सेमेस्टरकै कुरा हो?
अलिअलि 2-4 मार्क्सले फर्स्ट सेमेस्टरको कुरा 2-4 मार्क्सले तलमाथि भएर फेल भएको है, ओके मिहिनेत गर नि हुन्छ हुन्छ, 1 मार्क आइरहेको छ अब।
ओके, पुरै अल्छी लाग्ने गरी।
अनि त्यस्तो खै कहाँ थियो होइन, त्यो त
ध्यान कहाँ थियो खासमा? खासै इन्जिनियरिङ कलेजमा त केटीहरू पनि कम हुन्छ।
हुन्छन्, त्यही भएर पनि होला अलिकति ग्र्याब नभएको। ड्रइङको इक्जाममा त के भएको थियो भन्दाखेरि ड्रइङको म्याम हुनुहुन्थ्यो एकजना इन्भिजिलेटर, उहाँले म निस्केको थिएँ, आधी घन्टा ढिलो गएँ, त्यसै आधी घन्टामा एक घन्टामा निस्किनु पाइन्छ नि त, आधी घन्टामा निस्केँ। उहाँले चाहिँ होइन बस प्लिज बस, उहाँले यति मलाई बसोस् गरोस् भन्ने सपोर्ट गर्नुभएको थियो, त्यही पनि म निस्केको थिएँ क्या।
सपोर्ट।
त्यो चाहिँ कस्तो नरमाइलो फिल हुन्छ त्यो सम्झिँदा चाहिँ। तर अनि त्यही अब त्यो पढाइमा खासै सक्छु जस्तो लागेन। अनि तर अब जिन्दगी बाँच्ने केही न केही स्किल्स त चाहियो नि त, अब के गर्ने त, कसरी अगाडि बढ्ने, के छ ममा स्किल्स, त्यही खोज्दै गर्दा अनि युट्युबहरूतिर स्ट्यान्डअप कमेडीको, Indian standup comedy, English standup कमेडीहरू हेर्थेँ।
हो।
अनि रमाइलो लाग्थ्यो, हेर्न चाहिँ रमाइलो लाग्थ्यो, गर्न सक्छु जस्तो पनि हुन्थ्यो। तर अहिलेसम्म त्यतिखेरसम्म मैले जिन्दगीमा मान्छे हँसाएको चाहिँ थिइनँ है, एक्सपोज भएको थिइनँ, मान्छे हँसाइसकेको थिइनँ।
एक्सपोज भइसक्नु भएको थिएन।
गर्न चाहनाहरू चाहिँ भित्रभित्र आइरहेको थियो, तर मान्छे हँसाउनु पनि त पऱ्यो नि त, चाहना मात्र राखेर भएन होइन।
एक्ज्याक्टली।
अनि कस्तो भएको थियो भन्दा ठ्याक्कै एउटा मोमेन्ट नै छ क्या मेरो लाइफमा चाहिँ, त्यो मोमेन्टपछि चाहिँ मैले अनि गर्छु भन्ने भएको थियो। कस्तो भएको थियो भन्दा तिहारमा, मैले अगाडि पनि भनेको छु, तिहारमा मम्मीले सेलरोटी बनाइराख्नु भएको थियो क्या।
के फरक पर्दैन, मेरो अडियन्स डिफ्रेन्स हुनुहुन्छ।
तिहारमा मम्मीले सेलरोटी बनाइराख्नु भएको थियो। अब म घरको कान्छो, खासै काम नगर्ने, दाइहरूले गर्ने, सबजना बिजी छन् कि अब तिहारमा लक्ष्मी पूजा सब घर सफा गर्ने, कोही घर सफा गरिरहेछन्, कोही अब लाइटिङहरू लगाइरहेछन्, कोही केराको खम्बाहरू गाडिरहेछन्, म चाहिँ यसै बसिरहेको छु। मलाई खासै काम नहराउने, काम बिगार्छ, काम बिगार्छ, यसलाई केही काम दियो भने काम बिगार्छ भन्ने थियो नि त।
सबैको।
अनि मम्मीले चाहिँ त्यो के अरे टालो लत्ता चाहियो क्या, लत्ता चाहियो। अनि मलाई गएर एउटा त्यो बाबाको पुरानो गन्जी छ ड्रयरमा, त्यो लिएर आइज भन्नुभयो। अनि म त अब काम पाएँ नि त, मैले अहिलेसम्म काम पाएको थिइनँ, जस केही न केही म घर आएपछि कुरामा हेल्प गर्न सक्छु भन्ने म त वाइल्डली म त एकदम एडल्ट नै थिएँ, 25 वर्षकै होला।
कति वर्षको हुनुहुन्थ्यो? त्यही ब्याचलर्स मतलब कलेज छोडिसकेपछि होला।
हजुर। अनि अब केही काम पाएको छु, यो त मैले कम्प्लिट गर्नुपर्छ भन्ने भएको थियो नि त। अनि गएँ, अनि त्यहाँ ड्रमा हेरेको, अब पुरानो गन्जी भेटिनँ क्या मैले, पुरानो गन्जी भेटिनँ होइन, नयाँ गन्जीहरू थियो। अब तर काम त गर्नु छ नि त, मैले मम्मी भेटिनँ भनेर त्यो इन्कम्प्लिट मलाई हुनु छैन क्या।
फर्स्ट टाइम काम पाएको छ।
फर्स्ट टाइम काम पाएको छ केही, यो पनि गर्न सकिनँ भने त मलाई पाइँदैन।
या। फेरि काम पाइँदैन।
त्यो एउटा रेस्पोन्सिबिलिटी नै थिएन क्या ममा।
ओके।
अनि नयाँ गन्जी नै मैले च्यातचुत बनाइदिएर
Oh my God.
च्यातिदिएँ क्या पुरै, मैले च्यातिदिएँ। काम गर्नु छ मलाई जसरी पनि, यसको काम देखाउनु छ, त्यो च्यातेर अनि मम्मीलाई दिएँ होइन।
काम देखाउनु छ।
गाली खान्छु सोचेको थिएँ,
ए तपाईँले च्याम्पियनमा नि भन्नुभएको थियो क्या?
च्याम्पियन भनेको थिइनँ, छैन छैन च्याम्पियन।
स्टोरी आफ्नो भन्दाखेरि? ए ओके ओके, त्यसो मैले इन्टरभ्यूमै हेरेँ होला।
अनि च्यातेर दिएँ कि अब मम्मीलाई। त्यो यो गाली खाने कुरा हो नि त, कपडा च्यातेर दिएको छ, तर हाँस्नु हो मम्मी। स्टुपिड एक्टमा चाहिँ हाँस, त्यतिखेर मलाई रियलाइज भयो मैले हँसाउन पनि सक्छु, जसरी होस्, जसरी होस्, जे होस्, स्टुपिड हौँ जे गरौँ हँसाउन सक्छु।
दिमाग रहेछ है हँसाउने।
प्लस अब कमेडी हेरिराखेको, त्यहाँ मैले एउटा आधार पाएँ क्या, हँसाउन त सक्दो रहेछु मैले, जे गरेर होस्। अनि त्यसपछि होइन अब स्ट्यान्डअप कमेडी नै गर्न अब म फेरि एकचोटि काठमाडौँ जान्छु भन्ने अनि भएर अनि काठमाडौँ आएर अलिअलि स्ट्यान्डअप कमेडी जोकहरू ट्राई गरेँ।
लेख्न चाहिँ कहिले थाल्नुभयो जस्तो आफ्नो लागि स्क्रिप्ट?
त्यतिखेरतिरै नै लेखेको थिएँ, त्यही अब त्यो तिहारको बेला थियो, त्यतिखेरतिर नै पहिलो जोक चाहिँ कस्तो आएको थियो भन्दा मलाई पहिलो जोक चाहिँ अब दसैँमा पाहुनाहरू आउनुहुन्छ नि त, पाहुनाहरू आउनुहुन्छ अनि फुपू आउने फुपू आउने फुपू आउने बेलुका आउनुहुन्छ, बिहानबाटै अब फुपू आउनुहुन्छ भन्ने थियो, एक्साइटमेन्ट थियो।
एक्साइटमेन्ट नि बेग्लै हुन्छ।
अनि भान्जीहरू पनि हुनुहुन्थ्यो क्या, अनि फुपू र भिनाजु आउनुभयो, अनि भान्जीलाई चाहिँ सोध्नुभयो क्या उहाँ को हो भनेर, उहाँ फुपू, अनि भिनाजुलाई उहाँ को हो भनेर भान्जीलाई सोध्नुभयो, भान्जीले फुपूको बुढा भने क्या, भिनाजु होइन फुपूको बुढा, भिनाजुलाई फुपूको बुढा, त्यो इन्ट्रेस्टिङ लाग्यो क्या मलाई। फुपूको बुढा नै आफै एउटा इन्ट्रेस्टिङ क्यारेक्टर हो यो फुपूको बुढा शब्द पनि, भिनाजु भन्नु र फुपूको बुढा भन्नु, फुपूको बुढा त इन्ट्रेस्टिङ छ नि त, फुपूको बुढाले त हामीले केही क्यारेक्टर बनाउन सक्छौँ भनेर फुपूको बुढामा एउटा क्यारेक्टर राखेर अनि आफन्तहरूको बारेमा एउटा सानो सेट बनाएको थिएँ।
शब्द पनि।
अनि त्यो लिएर आएको, मन पऱ्यो, यहाँ अडियन्सहरूले मन पराए, रुचाए।
तपाईँले युट्युबमा पनि पर्फर्म गर्नुभयो होइन? त्यो युट्युबमा पर्फर्म गर्नुभयो त्यो बेलामा?
हजुर हजुर त्यो बेलामा त्यो थियो। अनि एउटा भाइ चाहिँ धरान बस्थ्यो, अनि धरानबाट चाहिँ आएको थियो क्या, हाम्रो घर आएको थियो। अनि त्यतिखेर पनि मलाई त्यो होलीको बेला थियो क्या, अनि कस्तो त्यतिखेर चाहिँ मलाई कस्तो भन्दा अब होली भनेको त तराईमा एक दिन मनाइन्छ, पाहाडमा एक दिन मनाइन्छ, तर धरानमा चाहिँ कहिले मनाउँछन् होला कि होली, तराई पनि होइन पाहाड पनि होइन होइन।
सो होली धरानमा कहिले मनाउँछन् होला नि त भन्ने, कि होली नै मनाउँदैन धरानमा टाइप्सको त्यो एउटा थटहरू, यस्तै यस्तै थटहरू, क्युरियोसिटी, अनि यस्तो दिमाग यसरी चल्न थाल्यो।
क्युरियोसिटी बढ्न थाल्यो कि हरेक कुरा।
अब के के खोज्ने, त्यही इन्ट्रेस्टिङ के के भेटिन्छ त्यही खोज्ने त्यसरी।
नाइस।
अनि
जस्तो एउटा पोइन्टमा जस्तो तपाईँले त्यसपछि त आफ्नो एउटा बाटो समात्नुभयो होइन, एज अ कमेडियन चाहिँ अगाडि बढ्नुभयो र अहिले यो स्थानसम्म आइपुग्नु भएको छ। च्याम्पियन पछि त तपाईँलाई साँच्ची नै च्याम्पियनकै रूपमा हेरिरहनु भएको छ नि त होइन। त्यो बेलामा जब तपाईँले कलेज छोडेर घर जानुभएको थियो नि, परिवारमा कतिको गाली सहनु परेको थियो?
परिवारमा मम्मी बाबा अब गाह्रो त गाह्रो नै भयो होला नि त होइन, गाह्रो त उहाँहरूलाई गाह्रो नै भयो होला, तर सपोर्ट चाहिँ ठिक छ, केही छैन।
अफकोर्स।
अब पढाइ छोडिस्, अब के नै गर्न सकिन्छ त्यसमा, के नै गर्न सकिन्छ र अब छोडेर गएको छु। अब मलाई फोर्स गर्नु भएन, गर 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 फोर्स चाहिँ गर्नु भएन, तर अब आफूलाई आफूलाई नै मलाई लाज चाहिँ हुन्थ्यो है, पढाइ कहाँ पुग्यो सोध्थेँ नि त सबैले, कस्तो प्रश्नहरू त्यो चाहिँ।
या कति धेरै सोधिरहन्छ होइन,
अनि हरेकचोटि झुट, हरेकचोटि झुट के यो कस्तो खालको अब लोकसेवाको तयारी गर्दैछु, पढाइ कहाँ पुग्यो भन्दा लोकसेवाको तयारी गर्दैछु, अनि हेर्दैछु, जबहरू खोज्दैछु, अनि जबहरू पनि गर्ने ढाँट्नलाई के जबहरू पनि गर्ने, जब गर्दैछु भनिदिने होइन।
कस्तो खालको झुटोहरू निस्किन्थ्यो त्यहाँ?
त्यो छोप्नलाई चाहिँ गरेको रहेछ मैले त, गल्ती छोप्न थुप्रै झुटहरू बोलेँ।
गल्ती छोप्नलाई। अहिले कुनै मोमेन्टमा रिग्रेट हुन्छ त्यो बेलामा पढाइ छोड्यो भनेर?
हुँदैन, रिग्रेट त छैन मलाई लाइफमै, म रिग्रेट चाहिँ राख्दिनँ कि, रिग्रेट चाहिँ गर्दिनँ।
गर्ने मान्छे चाहिँ होइन।
मेरो एक्सन्सको चाहिँ म रेस्पोन्सिबल छु, मैले जे जे गरेँ कन्सियसली नै गरेको। जे कुरा गर्दा पनि म होस हराएर त्यस्तो भएर होइन गल्ती भयो त्यसरी गर्दिनँ। गल्ती भयो होला तर त्यो म एक्सेप्ट गर्छु त्यो गल्ती भएको कुराहरू चाहिँ।
त्यसलाई
रिग्रेट चाहिँ नराख्ने गर्ने, I live my life like that.
बरु मिस्टेक छ भने त्यसलाई सुधार्दै अगाडि जाने हिसाबबाट लिन चाहिँ सकिन्छ आफूले आफूले अगाडि बढाउने क्रममा होइन।
हजुर।
हुन पनि अब तपाईँलाई कमेडीमा, कलाकारितामा स्पेसल्ली त्यो हुन्छ नि रहेछ र नै सायद पढाइमा पनि त्यो इन्सिडेन्टहरू हुँदै आएको पनि हुनसक्छ कि भाग्यले कहाँ पुर्याउँछ भन्ने कुरा चाहिँ मान्छेले प्लान गरे अनुसार हुँदैन भनेर भन्छ नि त। सायद तपाईँको लाइफमा पनि त्यो कुरा लागु भयो।
हुँदैन एकदमै हो नि। अस्ति होम भिजिटमै, यो कमेडी जानेपछि होम भिजिटमै जाँदा अब स्कुलको सरहरूले म्यामहरूले सबैले यसले गर्छ जस्तो लागेको थिएन भन्नु, कमेडी यसले कहाँ गर्छ, सबैजना सरप्राइज थिए क्या अब यसले कमेडी यसरी पनि गर्छ भनेर। किनकि म त रिजर्भ खालकै थिएँ उहाँ त्यहाँ पनि, अब पढ्नमा राम्रो, स्कुलमा त म पढ्नमा त राम्रो थिएँ, अहिले राम्रो थिएँ। त्यो चाहिँ अब एडमिसन भयो।
That's why इन्जिनियरिङमा एडमिसन पनि गर्नुभयो। त्यो एउटा होप पनि हुन्छ नि त है, राम्रो पढ्ने मान्छे चाहिँ कि डक्टर, इन्जिनियर, पाइलट बन्नुपर्छ भन्ने किसिमको प्रेसर हुन्छ नि त।
प्लस पढाइ किन भन्दाखेरि अब केटीहरूलाई इम्प्रेस गर्न पनि अलिकति
हो है?
अब होइन, पढाइ राम्रो हो भने
ए ओके,
अप्रोच आउँछ केही होइन, अप्रोच आउँछ,
एकदम ज्ञानी छ, करियर बन्छ, जागिर खान्छ है सरकारी भन्ने
जाहिर खान्छ होइन। तिनीहरू उहाँहरूलाई पनि अब केही अप्ठ्यारो लागेको क्वेसन्सहरू आयो भने अनि सोध्ने, म सल्भ कपीहरू सेयर, मेरो होमवर्क कपीहरू लग्ने त्यो खालको
ए सोद्धा हुने पढन्दास। तर हाम्रोमा पनि थियो एकजना साथी, ऊ पनि साँच्ची नै अहिले इन्जिनियर भएर पनि सरकारी जागिर खाइसक्यो।
त्यसरी। ए
एनी टाइम पढ्ने कि, अनि हामीलाई केही क्वेसन आएन अथवा केही आन्सर आएन भने चाहिँ हामी उसैलाई सोध्थ्यौँ कि त्यो क्लासमा कोही न कोही चाहिँ हुन्छ क्या त्यस्तो खालको साथी।
म पनि त्यस्तै थिएँ, म पनि त्यस्तै पढाइमा स्कुलमा त राम्रो थिएँ, त्यसपछि त डिक्लाइन हुँदै गयो।
भनेको पढाइमा पनि बेस्ट नै हुनुहुन्थ्यो भनौँ न। टिनेजमा कस्तो हुनुहुन्थ्यो त्यसो भए? ठ्याक्कै कुरा निस्क्यो कि केटीहरू पेपर के अरे कपी माग्न आउँथ्यो भन्ने कुरामा चाहिँ टिनेजको एट्र्याक्सन कतिको भयो?
एकदमै टिनेजमा त एकदमै मलाई कस्तो भन्दा म छिटो लभ परिहाल्छ मलाई चाहिँ वाइल्डै एकदम त्यो सिकिङ लभ, म एकदम माया सिक गरेर हुन्छ क्या कसैसँग पनि, माया पाइयोस् कसैबाट भन्ने त्यो माया चाहिँ खोजिरहेको हुन्छु।
Oh my God! अट्र्याक्ट छिटो भइहाल्नुहुन्छ।
अनि त्यही भएर माया खोज्दा खोज्दै
तर केटी मान्छेहरूले चाहिँ फेरि केटा मान्छेले धेरै माया गरोस् भन्ने एक्सपेक्टेसन राख्छन् नि।
हो, यो चाहिँ थाहा थिएन मलाई।
हो, मैले सिकाइदिइरहेको छु तपाईँलाई। होइन, त्यो हामीलाई चाहिँ हुन्छ नि पहिलादेखि नै त्यो खालको मेन्टालिटी डेभलप गरिदिएको जस्तो लाग्छ कि मलाई। जस्तो इभन प्रपोज गर्ने कुरामा पनि केटी मान्छेले पहिला गर्नु हुँदैन, केटाले नै गर्नुपर्छ होइन। अनि केही चिजहरू जस्तो तपाईँले अघि भन्नुभयो नि मलाई स्टार्ट गर्न गाह्रो हुन्छ, त्यो पनि केटी मान्छेले गर्नु हुँदैन। ओ कस्तो उत्ताउली रहेछ, कस्तो क्यारेक्टर रहेछ केटीको, सिधै क्यारेक्टरमा जज हुन्छ। त्यही कुरा केटाले गर्नुपर्छ भन्ने हुन्छ नि त होइन।
हो।
तपाईँलाई चाहिँ केटीहरूको प्रपोज चाहिँ कतिको आउँछ? कुनै लाइफमा एक्सपिरियन्स गर्नुभएको छ कि छैन कुनै फेजमा?
स्कुलमा त अब म ह्यान्डसम पनि, कपाल त झरक्कै थियो अहिले, त्यतिखेर त कपाल त दामी थियो, प्लस पढाइ पनि राम्रो, अनि आउँथ्यो स्कुलमा त टन्नै नै आउँथ्यो मलाई।
अहिले पो झर्दा त। अह अह के हुन्थ्यो रेस्पोन्स त्यसपछि?
म त कसरी लिने नै थाहा पाउँथिनँ कि। अब स्कुलमा त अब थाहा पायो भने, सरले थाहा पायो भने यस्तो भयो भने त्यो खालको हुन्छ नि त, घरमा थाहा पायो भने त्यो खालको हुन्छ।
त्यो एज नै त्यस्तो घरमा थाहा पायो भने त्यसमाथि लजाउने होला तपाईँ।
त्यही माथि लजाउने अनि प्लस त्यही लिइ नहाल्ने। प्रपोज मैले मलाई गर्नुभएको थियो प्रपोज पनि, सोच्नु अब म कस्तो चिज आफै त मैले एकदमै कम गरेको छु।
कुनै हुन्छ नि, जस्तो तपाईँले भन्नुभयो नि, म एकदम छिटो मायामा परिहाल्छु, म अलिकति माया खोज्ने नेचरको छु भनेर। कहिलेकाहीँ चाहिँ हामीले कोही मान्छेले अलिकति छिटो बिलिभ गर्दाखेरि, अलिकति छिटो रिलेसनसिपमा फड्को मार्दाखेरि त्यहाँ नराम्रोसँग ब्रेकडाउन पनि हुन्छ कि, त्यो खालको भएको छ कहिले?
त्यही नै हुन्छ मलाई प्राय रिलेसनसिपमा म चाँडै गइहाल्छु अनि चाँडै फर्किहाल्छु आफ्नो बाटो।
चाँडै फर्किहाल्छु। को यात्रा एकदम छोटो।
एकदम एकदम छोटो हुन्छ।
नाइस, यो राम्रो हुँदो रहेछ। ओके, जस्तो एउटा चिजमा हुन्छ नि, म आफू चाहिँ कहिले चाहिँ रेस्पोन्सिबल भएँ भन्ने लाग्यो, कहिले म्याच्योर्ड भएँ भन्ने फिल गर्नुभयो तपाईँले साँच्ची?
अहिले चाहिँ मलाई अहिले रिसेन्टली चाहिँ त्यस्तो फिल भयो। अहिले बाबा बिरामी हुनुभएको थियो, अनि बाबा बिरामी भएपछि अब त्यो अलिकति रेस्पोन्सिबल फिल भयो क्या, म्यान अफ the house खालको अलिकति होइन। बिरामी हुनुभयो, अब त्यो जचाउने क्रममा अनि घरमा अब गार्जेन बिरामी भएपछि त अनि एक्कासी आयो क्या, एक्कासी त्यो फिल भयो क्या मलाई, त्यो एक्कासी जिम्मेवारी आएको।
च्याम्पियनै हुँदाखेरिको कुरा हो?
होइन, च्याम्पियनभन्दा अगाडिदेखि च्याम्पियनसम्म पनि त्यही नै फेजमा थिएँ म।
अगाडि, ओके। प्रोसेस।
त्यतिखेर चाहिँ बल्ल अलिकति रेस्पोन्सिबिलिटिजहरू आयो, मान्छेहरूसँग डिल गर्ने कुराहरू अलिकति फरक भयो। कस्तो मान्छेहरू चाहिँ हेल्पफुल नेचरका हुँदो रहेछन् क्या, मान्छेहरू हेल्प गर्छन्, मान्छेहरूले हेल्प माग्यो भने हेल्प गर्छन्, यसलाई हेल्प चाहिएको छ जस्तो लाग्यो भने हेल्प गर्छन्, त्यो चाहिँ फिल भयो क्या।
हो,
नत्र म त थाहा म कहाँ, म त हेट, म एकदमै मनभरि एकदम हेट भएको, हेट बोक्ने मान्छे हो क्या म।
त्यो चिज पनि थाहा थिएन मलाई।
I use to hate, म कसैलाई पनि राम्रो सम्बन्ध भन्दा पनि त्यो
तपाईँ सायद आफैमा हराउने मान्छे पनि हो कि जस्तो लाग्यो मलाई, होइन?
एकदमै बढी हेट थियो क्या मेरो मनमा।
के कुराले गर्दाखेरि त्यस्तो त्यो भावना चाहिँ,
ट्रमा अब बच्चादेखि अब बाल्यकालकै ट्रमाहरू,
कस्तो खालको ट्रमा, मतलब चाइल्डहुडमा के कुराले चाहिँ त्यो ट्रमा भएर स्टिल तपाईँ यो एजमा आइसक्दा पनि त्यो खालको भावनाहरू चाहिँ सङ्कलन भयो कि मनमा?
ट्रमा अब बुली भइन्छ होइन, बुली स्कुलमा बुली भएको थिएँ मजाले नै स्कुल लाइफ।
के थियो त्यो इन्सिडेन्ट?
यो त अब
होइन, मजाले तपाईँले सबैको लाइफको एउटा एउटा एक्सपिरियन्स हुन्छ नि त, होइन? मेरो पनि छ। इभन मैले पनि कति चिजहरू फिल गर्न नसक्दा, नबुझ्दाखेरि मान्छेहरूले गरेको बिहेभियर त ओहो सेमिङ पो रहेछ, यो त बुलिङ पो रहेछ, यो त हेरेसमेन्ट पो रहेछ भन्ने चाहिँ अहिले आएर फिल गर्छु कि कति कुरा त्यो सबैको लाइफमा हुन्छ कि अनमनले।
होइन, सिनियरले बुली गर्नुहुन्थ्यो।
कस्तो खालको बुलिङ,
अनि
लाइक के भनेर अथवा के कुरामा
अब त्यो चाहिँ अलिकति
भन्नु न,
एकदम डिप नै छ क्या त्यो त। अब त्यस्तो डेप्थमा थेरापिस्टलाई भन्ने कुराहरू हो क्या यो त, अफ क्यामेरा थेरापी गर्नु पर्ला।
डेप्थमै गएर कुरा गरौँ न। मैले थेरापी गराइदिन सक्छु कि के त, अन क्यामेरै गराइदिन पनि सक्छु नि, प्लिज।
यो त नेसनल टिभीमा, नेसनल लेभलमा जान्छ नि त।
जस कस्तो खालको इमोसनल हरासमेन्ट भएको थियो भनौँ न,
एकदमै एकदमै इमोसनल थियो। अनि त्यो हेरेसमेन्ट बुली थियो र अनि अब क्लासबाट म बाहिर निस्किन्थिनँ क्या डरले, बाहिर निस्क्यो भने पिटाइ खाइहाल्छु म भन्ने
डरले? ओ my God, त्यो डर बसेको थियो,
त्यो भएर म त त्यसै दुनियाँ I hate the world भन्ने त्यसरी नै माइन्ड। अब बच्चामा अब जस्तो माइन्ड बन्यो त्यही नै कन्टिन्यू हुन्छ नि त।
डेभलप भयो। एक्ज्याक्टली,
त्यो बच्चाको माइन्ड कस्तो हुन्छ भनौँ न होइन, बच्चामा जे सिक्यो त्यही नै ठुलो भएर त्यही हेटफुल नेचरकै म भएँ क्या। त्यसपछि ट्रुथ नै त्यही होला जस्तो भयो।
ट्रुथ नै त्यही होला भन्ने लाग्छ नि त।
अनि त्यसपछि अहिले आएर चाहिँ बाबा बिरामी हुँदा सबैले हेल्प गर्नुभयो क्या, सबैले हेल्प गर्नुभयो। अनि होइन हेल्पफुल छ भन्ने त्यो अलिकति अलिकति मेच्योरिटी, अलिकति सोचमा परिवर्तनहरू चाहिँ त्यतिखेर आयो।
I think तपाईँलाई त्यो चाइल्डहुडमा यस्तो भयो होला जस्तो लाग्यो कि, यसो गेस होइन मैले, जस्तो केही चिजमा चाहिँ मान्छेले माया गर्दैन होइन, मान्छे हेल्पफुल हुँदैन भन्ने खालको लाग्यो जस्तो लाग्यो।
होइन त्यस्तो होइन, फिजिकल अब्युज नै भएको हो मलाई, फिजिकल अब्युज नै हुन्थ्यो। अनि
केटाहरूबाटै?
अनि त्यही भएर
कति क्लासमा पढ्दाखेरि यो कुरा थियो यो?
यो त लाइक 3 4 3 2 3तिर स्टार्ट भएर लाइक पछिसम्मै भयो।
घरमा सेयर गर्नुभएको थियो त्यो इन्सिडेन्ट?
अँ त्यो हुँदैन नि त, बुली गरेको सेयर गर्दैनन् प्रायः, अझै पनि त्यो लुकाउँछन् नै होइन, त्यो भनिँदैन गरेको।
फेरि के फेरि बच्चा बेलामा त फेरि अझ कति कुराहरू डर, हिचकिचाहट होइन, अनि मैले सेकेन्ड पर्सनलाई भनेँ भने चाहिँ उहाँले फेरि यो कुरालाई कसरी लिनुहुन्छ, उहाँले पनि त्यस्तै नै गर्नुहुन्छ कि, सायद तपाईँलाई त्यो इन्सेक्युरिटिज भयो जस्तो लाग्यो त्यो बेलामा हरेक व्यक्तिसँग।
अँ। भयो। तर यसो अहिले बुझ्दा, अहिले जस कन्भर्सेसन अहिले साथीहरूसँग अलिकति डिप लेभलमै कन्भर्सेसनहरू गर्दा धेरै मान्छे नै बुली अब्युज भएको रहेछ।
हुन्छ।
अनि उनीहरूले पनि सेयर गरेको थिएन, आफै नै ओभरकम त्यो कुराहरू आफै नै सेयर गरेर भन्दा पनि आफै नै ओभरकम गरेर थुप्रै मैले त चिनेको 70% मान्छेहरू नै अब्युज भएको
होला जस्तो लाग्यो। छ।
छ। मैले आफू भनरेबल भएर आफ्नो सुनाइसकेपछि उनीहरूले पनि मलाई सुनाउँछन् क्या।
ए ओके, आफ्नो आफ्नो एक्सपिरियन्स सुनाउँदा
अनि आफ्नो त्यो सुनाउँदाखेरि चाहिँ धेरै नै 70% मैले चिनेको 70% जस्तै अब्युज भएका छन्।
मान्छेको चाहिँ भोगिरहेको छ। मैले थाहा छ रिसेन्टली एउटा युट्युबमा पनि छ रिसेन्ट पोडकास्ट होइन, त्यसमा चाहिँ केटा मान्छेबाट केटा मान्छे पनि दुर्व्यवहारको शिकार कति हुँदो रहेछ कि यो एजमा पनि होइन। इभन हाम्रो एकजना एक्टरले नै सेयर गर्नुभएको छ कि त्यो कुरा, उहाँ फेसन सोमा चाहिँ मोडलको रूपमा काम गर्दाखेरि ऱ्याम्प वाक गर्दाखेरि नै कति धेरै अब्युज भयो अरे कि, that's why उहाँले त्यो मोडलिङ नै छोड्नु भएको थियो कि। म त्यो कुरा सुन्दा पनि छक्क परेको थिएँ, किनभने हामीलाई चाहिँ नर्मली के लाग्छ भने केटाले केटीलाई गर्छ होइन, अब्युज प्राय भन्ने नै हुन्छ नि त मेन आउँदाखेरि त, कहिले दुर्व्यवहार भयो अरे भने चाहिँ ए कुन चाहिँ केटाले केटीलाई नै गर्यो होला भन्ने खालको हुन्छ नि त होइन। तर त्यो सेम जेन्डरमा पनि एकदम धेरै व्याप्त रहेछ जस्तो लाग्यो मलाई।
बच्चा बेलामा त्यो गर्छन् त्यस्तो, धेरै देखेको छु मैले त त्यो होइन। त्यो पावर, अलिकति पावर देखाउन त्यो नेचरको हुन्छन् मान्छेहरू। अब विभिन्न प्रकारका मान्छेहरू हुन्छन् नि, अब कोही बुली गर्न रमाउँछन्, त्यो त्यस्तो कुराहरू गर्दाखेरि अनि त्यही कुराले अलिकति बढी सेन्सिटिभ पनि भएँ म। अनि रिजर्भ पनि अलिकति अलिकति डराउने खालको, रिजर्भ, क्लासबाटै बाहिर ननिस्किने नि अब भनौँ न।
अलिकति डराउने पनि हुनुभयो।
टिफिन टाइममा पनि
जाँदा आउँदा पनि डर लाग्ने होला स्कुल।
स्कुल जाँदा आउँदा पनि डर लाग्ने, टिफिन टाइममा पनि क्लासभित्रै बस्ने, ननिस्किने त्यसरी।
कति टाइम लाग्यो त्योबाट ओभरकम हुनलाई, कति वर्ष?
निकै रिसेन्ट हो, एकदमै रिसेन्टली नै म अलिकति ओभरकम भएको, नत्र त त्यही भने त एकदम हेटफुल, मान्छेहरूप्रति एकदमै हेटफुल थिएँ म।
जस मान्छेहरूको राम्रो मन भएका मान्छेहरू पनि हुँदो रहेछन् भन्ने चिज चाहिँ बिस्तारै बिस्तारै बुझ्दै हुनुहुन्छ।
छन्, हुँदो रहेछन्। अहिले चाहिँ बुझ्दैछु।
ओके, कमेडी च्याम्पियनको कुरा गर्ने हो भने तपाईँले टप 3मा आफ्नो स्थान बनाउनु भयो र धेरै अडियन्सले चाहिँ योपालिको कमेडी च्याम्पियन को भनेर भन्दाखेरि चाहिँ रिशव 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 नै भनेको सुनिरहेको हुन्थ्यो होइन।
अलिकति सिरियस नै भयो, थेरापी सेसन जस्तै नै भयो। भोट हालेनन् तर
गफ मात्रै दिए सबैजनाले।
भन्न चाहिँ भने भोट चाहिँ हालेनन् होइन।
है, भोट त किन्ने हो अरे नि त, के के हो रियालिटी सोमा? लगानी चाहिँ तपाईँ आफैले गर्ने हो अरे नि त, हो कि होइन?
हो, त्यो क्लियरली त्यो त सबैलाई थाहा नै छ। मैले नकारेर होइन भन्यो भने त्यो कसैले नै पत्याउँदैनन्, त्यो त हो नै।
एक्ज्याक्टली,
भोट त किन्ने नै हो। एकदम ट्यालेन्टको बेसमा रियालिटी सो जित्ने एकदम कम छ, बेस अन वर्ल्ड वाइड नै, बेस्ड अन ट्यालेन्ट मात्र त्यो त हुँदैन।
रियरै छ वर्ल्ड वाइडै।
मार्केटिङ हुन्छ, ब्रान्डिङ हुन्छ, आफूले कसरी प्रमोट गरिरहेछ, कसरी पैसा उठाइरहेछ, बेस्ट चन्दा माग्न जाने त्यसरी हो रियालिटी सोको त्यो हो।
एक्ज्याक्टली, चन्दा माग्न जाने होइन। यो क्रममा चाहिँ हाम्रो सुनिलजीले जित्नुभयो, ट्यालेन्टले पनि जित्नु भएको छ फेरि उहाँले, is very talented होइन।
ट्यालेन्ट पनि होइन त्यो त
तर यो लाइफ मतलब के भन्छ फिनालेको कुरा गर्दाखेरि चाहिँ कि
होइन फिनालेसम्म पुग्न त फेरि त्यो ट्यालेन्ट पनि चाहिन्छ नि त। पैसा मात्र भएर त त्यो राउन्ड बाई राउन्ड अगाडि बढ्न गाह्रो हुन्छ, तर रियालिटी सो जित्न चाहिँ लाइक फाइनलमा।
एक्ज्याक्टली फाइनलमा चाहिँ पैसा चाहिँदो रहेछ। मैले एउटा चिज के नोटिस गरेको थिएँ भने लाइभ रिजल्ट हेर्दै गर्दाखेरि होइन, अनि तपाईँ दुईजनालाई चाहिँ यताउता राखेर मान्छेले बिचबाट अनाउन्स गर्दाखेरि कमेडी च्याम्पियन सिजन 3 सुनिल खड्का भन्नुभयो होइन, अनि त्यसपछि रिशव कहाँ जानुभयो भनेको त पछाडि गइरहनु भएको रहेछ कि। मलाई लाग्छ तपाईँ एकदम स्याड हुनुभएको थियो त्यो मोमेन्टमा।
मलाई चाहिँ अब कमेडी च्याम्पियन जर्नी चाहिँ आफ्नो लागि जस्तो लागेको थियो होइन, तर अब कमेडी च्याम्पियन जित्नु चाहिँ अरूको लागि थियो क्या। मैले घर गएर आएँ, घरबाट त्यस्तो सपोर्ट थियो, अनि फ्यामिली मेम्बर्सहरू पनि आउनुभएको थियो क्या, त्यहाँ बसिराख्नु भएको थियो।
ए
म त ठिकै छ, मलाई त त्यस्तो भएको थिएन, त्यो जिताहरू हुन्छ, म त एक्सेप्ट गरेको थिएँ। तर उहाँहरू त्यो स्याड हुनुभएको देख्दा चाहिँ त्यो चाहिँ मलाई बढी स्याड लाग्यो क्या। आफू स्याड हुनुभन्दा पनि उहाँहरू स्याड हुनुभयो भन्ने कुराले चाहिँ अलिकति दुःख, उहाँहरूको अनुहारमा दुःख हुँदा चाहिँ अलिकति
उहाँहरूको अनुहारमा चाहिँ एक्सपेक्टेड ह्याप्पिनेस चाहिँ देख्न पाइएन भनेर।
त्यो आफूलाई त थिएन, आफूलाई त जे भए पनि।
एक्ज्याक्ट त्यो मोमेन्टमा चाहिँ के फिल हुँदो रहेछ खासमा त्यही स्टेजमा त्यसरी उभिँदाखेरि, रिजल्ट अनाउन्स हुँदाखेरि र 50-50 हुन्छ होला, 50% होप हुन्छ होला, 50% नहुन पनि सक्छ भन्ने नै हुन्छ होला हुन त होइन, किनकि त्यो जे पनि हुनसक्छ होइन। त्यो मोमेन्टमा चाहिँ ठ्याक्कै के फिल हुँदो रहेछ?
एकदमै ब्ल्याङ्क नै भइन्छ। म त ब्ल्याङ्क नै भएको थिएँ होइन। अब जित्ने हार्ने त त्यो अब थियो 50-50 चान्स, हजुरले भने जस्तै त्यो 50-50 चान्स नै हो। जितको लागि पनि तयार, हारको लागि पनि तयार थिएँ, तर फ्रिज नै हुँदो रहेछ क्या त्यो मोमेन्ट होइन।
एक्ज्याक्टली। दिमागै।
इट्स त्यो ठुलो मोमेन्ट हो नि त। जितेको भए पनि म त्यस, तर मेरो रियाक्सन्सहरू चाहिँ एक्सट्रिम हुन्थेन होला। जितेको भए पनि आ खुसी भएर एकदम यस पञ्च पञ्चहरू त्यस्तो त हुन्थेन होला। हारेर पनि म त्यति आफूमा स्याड थिइनँ। उहाँ अगाडि जस फ्यामिली मेम्बर्सहरूको हेर्दा चाहिँ अलिकति स्याड हो। आफूमा त म जितेको भए अलिकति बढी हुन्थ्यो।
जिते सरह नै हो नि, जिते सरह नै हो नि होइन।
जिते सरह नै हो।
टप थ्रीमा जो जो पुग्नुभयो तपाईँहरू तिनजना जिते सरह नै हो, तर जिते सरह नै हो मार्केटको डिमान्ड त्यो सुनिलजीको पोल्टामा गए पनि, तर त्यसको त डबल ट्रिपल कमाउन सक्ने ट्यालेन्ट सो गर्नुभएको छ नि त।
अहिले त्यस्तो भन्न मिल्छ अब गाडी र 25 लाख न छैन नि त, त्यो त छैन नि त गाडी र 25 लाख।
फेरि अभियसली मार्केटमा डिमान्ड हुन्छ जस्तो मलाई लाग्छ है, एज एन अडियन्स हेर्दाखेरि पनि, किनकि नयाँ जेनेरेसनमा को कमेडियन आयो त भन्दाखेरि चाहिँ मान्छेले नाम लिन्छ कि।
हजुर हजुर, धेरै नै पोजिटिभ हुनुहुँदो रहेछ।
म तपाईँको फ्यान पनि हो फेरि है, मैले स्टार्टिङदेखि नै एकदम धेरै हेर्थेँ, मैले प्रायः पर्फर्मेन्सहरू हेरेको छु, मैले तिनैजनाको हेर्थेँ अनेस्टली।
हजुर।
सुवेसा त अब कस्तो अब आफ्नै काखमा हुर्केको जस्तो,
सुयासाको लागि त भोटिङ नै हजुरले क्याम्पेनिङ नै गर्नुभएको छ होइन।
आफ्नै काखमा हुर्केको जस्तो हो त होइन, बच्चादेखि हामी सँगै काम गरेको देखेको भनेको मैले सिलेक्टेड नै केही पर्फर्मेन्सहरू हेर्थेँ जसमा त्यो तिनैजना थियो कि साँच्ची नै। मैले त्यहाँ टिमको कतिजनालाई भन्थेँ पनि कि म यो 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 हेर्छु है भनेर मैले भनि पनि रहेको हुन्थेँ कि, अनि आज कस्तो भयो भनेर पनि सोधिरहेको हुन्थेँ कि इभन होइन, त्यो कुराहरू चाहिँ अपडेट लिइरहेको हुन्थेँ।
Thank you.
जस यसपालिको टप फाइनलमा जो जो पर्नुभयो उहाँहरू चाहिँ डिजर्भिङ नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
सबैजना डिजर्भिङ नै थियो।
मार्केट भ्यालु पनि एकदम राम्रो बनाउनु भएको छ कि तिनैजनाले।
आफ्नो फ्यान बेसहरू छ सबैजनाको, आफ्नो जनर छ, आफ्नो फ्यान बेसहरू छ।
एक्ज्याक्टली, जनरा पनि आफ्नो जस्तो लाग्छ।
अनि त्यही हो, सबैले अब काम पाउनु नै हो नि त, अब काम गर्नु छ, सबैजनाले काम पाउन्।
कामको कुराहरू चाहिँ कतिको भइरहेछ अहिले, आइरहेछ कलर?
अहिले एक दुईवटा स्ट्यान्डअप सोहरूको कुराहरू आइरहेछ। अनि अब वर्ल्ड टुर लग्ने भनेको छ, दुबई जाने एक दुई महिनामा, त्यो कुराहरू छ। अनि त्यसको तयारीहरू गर्दैछु।
वर्ल्ड टुरको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै म त कस्तो भन्दा नेपाल यातायातभित्र बसेर अनि एयरलाइन्सहरूको कस्तो हुन्छ भनेर होइन हेर्ने मान्छे पहिल्यैदेखि मेरो सोखहरू त एकदम धनी खालको सोखहरू छ नि त, वर्ल्ड टुर गर्ने।
हेरिरहनु भएको छ अहिले? ए ओके, वाउ। तपाईँ त्यही भएर पहिल्यै तपाईँको कपाल झरेन, धनी मान्छेहरूको तालुमा कपाल कम हुन्छ अरे नि त।
यो होइन धनी त छैन, तर चाहिँ सोखहरू चाहिँ एकदम मेरो सोखहरू दुनियाँ घुम्ने।
तर भित्रको सोख कस्तो छ, लाइफलाई तपाईँले कसरी इमेजिनेसन गर्नुभएको छ नि, त्यसरी नै अघि बढ्छ अरे कि लाइफ भएन चाहिँ।
मेनिफेस्टेसन, मैले त मेनिफेस्ट गरेको छु यो।
ए भनेपछि त्यसरी ट्राभल गर्दाखेरि सबै चिजहरू चाहिँ हेरिरहनु हुन्थ्यो।
गर्दा पनि अब बिजनेस क्लासमा कस्तो हुन्छ त होइन, त्यो खालको बसिरहेको छु म नेपाल यातायातमा, तर फ्लाइ इमिरेट्सको बिजनेस क्लासको म हेरिरहेको छु क्या सिट कस्तो छ, एकदम क्याबिनभित्र सब फेसिलिटिजहरू छ।
Oh my God. Seat कस्तो छ, के अरे कतिको कम्फर्टेबल। Oh my God.
त्यस्तो Like त्यस्तो
पहिल्यैदेखि त्यस्तो नेचर हो
दुनियाँ त मलाई एकदमै घुम्ने रहर के।
र त्यो च्याम्पियनले पुरा पनि गरिदिन्छ छिट्टै नै होइन।
गरोस् होपफुल्ली, let's hope.
Okay, तपाईँ कतिको हुन्छ नि ओभर थिङ्क गर्ने मान्छे हो रिशवजी?
एकदमै बढी म आफूसँग दिनभरि नै आफूसँग भित्र कुरा गरेर बसिरहेको हुन्छु, एकदमै आफैसँग कन्भर्सेसनहरू हुन्छ नि, एकदमै बढी गर्छु। ओभर थिङ्क त अति नै हुन्छ। केही अब कस्तो माइन्ड नै त्यस्तै भइसक्यो क्या। अब जोक लेख्नु छ होइन, अब यो चियाको कप देखेँ भने पनि यसमा केही भेटिन्छ कि भनेर त अब यसलाई हेरेर ओभर एकछिन यसको बारेमा ओभर थिङ्क गर्ने।
के जोक हुन्छ कि?
अनि के हुन्छ भने त्यस्तो हुँदा अब माइन्ड त्यसरी फङ्सन गर्ने भइसक्यो। अब कुनै सिचुएसन आयो भने मेरो अगाडि माइन्ड त त्यस्तै छ, जस्तै अब यहाँ कन्भर्सेसन बोल्नु छ, म आउँदाखेरि ओभर थिङ्क भइरहेको थियो मेरो, किनकि माइन्ड त अब त्यसरी के बोल्ने होला, के गर्ने होला, कस्तो हुनेवाला छ होइन, त्यो एकदमै ओभर थिङ्क हुन्छ क्या।
के बोल्ने होला भनेर होला।
जे कुरा पनि आयो भने, कुनै खुसी आयो भने पनि जिन्दगीमा, कुनै दुःख आयो भने पनि ओभर थिङ्क गर्ने। दुःखमा त झन् एकदम गाह्रो हुँदो रहेछ क्या। ओभर थिङ्किङको बानी भइसक्यो, अनि केही दुःख आयो भने त्यो दुःखलाई इजिली ह्यान्डल गर्ने भन्दा पनि अब ओभर थिङ्किङ हुन्छ क्या। अझै नराम्रो के हुनसक्छ, अझै नराम्रो के हुनसक्छ, त्यो पुरै साइक्लोन त्यो डुबिन्छ डुबिन्छ।
ओभरकम हुनै गाह्रो हुने गरी। Oh my God. डुब्ने।
त्यही हो।
तर ओभर थिङ्क भनेको एकदमै डेन्जरस रोग हो जस्तो लाग्छ मलाई। म पनि एकदम धेरै गर्छु। म यो ओभर थिङ्क गरेर मेरो धेरै कपाल फुलिसकेको छ। यो पहिला थिएन, यो रिसेन्ट केही वर्षमा भएको हो होइन।
देखिँदैन तर। हजुर।
भनेको त्यो चाहिँ साँच्ची नै गाह्रो कुरा चाहिँ रहेछ कि त्यो हामीलाई बानी लाग्यो भने त्यो पनि एडिक्सन रहेछ जस्तो लाग्छ मलाई।
प्रोफेसनले पनि गराउँछ ओभर थिङ्क हामीलाई।
हो जस्तो लाग्यो। या
हजुर पनि त अब यो पोडकास्टको तयारी गर्दाखेरि कोही गेस्ट आउँदैछ
गेस्ट फलो गर्दाखेरि गेस्टले मेसेज हेरिदिनु हुन्न, गाह्रो हुन्छ, रेस्पोन्स ढिला हुन्छ होइन।
अनि त्यो ओभर थिङ्किङहरू हुन्छ नि त होइन।
होइन, कोही गेस्टसँग साँच्ची नै कुरा गर्न मन लागिरहेको हुन्छ, उहाँहरूले रेस्पोन्स गर्नुहुन्न नि त अलिक छिटो छिटो।
त्यही त, गर्नुहोस् उहाँहरूले, उहाँहरू चाहिँ कस्तो गेस्ट होला, छ्या हजुरलाई रेस्पोन्ड नगर्नु भने त त्यही त।
र मलाई लाग्छ है, त्यही भएर नाम लिनु नमिल्ने। र पहिला पहिला तपाईँले इन्टरभ्यूहरू पनि स्किपै गर्नुभएको थियो है साँच्ची?
अँ
किन मिडियामा पनि प्रेजेन्ट हुनुको लागि त्यो केही एउटा डर थियो हो नेचर वाइज?
अँ, डर थियो। म कस्तो भन्दाखेरि एकदम अनेस्टी देखाउन खोज्छु क्या, देखाउन खोज्छु भन्दा नि जे हो त्यही भनिदिउँ जस्तो लाग्छ।
रियल जे छ।
अनि बढी अनेस्टी चाहिँ चल्दैन रहेछ। बढी अनेस्ट हुन चाहिँ अब मिडियामा त अलिकति केही फिल्टर गरेरै बोल्नुपर्छ होइन।
दुःख पाइन्छ भन्छ।
बढी अनेस्ट भयो भने त्यो कन्ट्रोभर्सियल हुन्छ, के हुन्छ, ओपिनियन्सहरू त्यति लाउड राख्न पाइँदैन होइन। त्यही भएर पनि म अलिकति रिजर्भ भएर, अब फेरि म अघिकै कुरा, अब त्यो बुलीकै कुरा आयो क्या, अब म होइन त्यो कुराहरू त्यही कुराहरूको डर थियो क्या।
रिजर्भ नै बस्नु।
म माइक आएपछि म बोलिदिन्छु होइन, खुलेर बोलिनँ, त्यो एक्सटेन्डसम्म त अलिकति गाह्रै हुन्छ।
तैपनि तपाईँ खुलेर चाहिँ बोल्नुभयो।
मतलब अनेस्टी म देखाइदिन्छु क्या, म भनरेबल भइदिन्छु। अनि त्यो हुँदा चाहिँ आफूलाई गाह्रो पर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यही भएर इन्टरभ्युजहरू अलिकति अप्ठ्यारै।
अलिकति चाहिँ पर्सनल लाइफलाई पर्सनल नै राख्नु न भन्ने खालको त्यो स्पेस पनि खोज्नु भयो।
हो हो।
एक हिसाबमा ठिकै पनि हो हुन त। तर मिडियामा आइसकेपछि पब्लिकले नोटिस गरिसकेपछि अब त होइन कतिजनालाई चाहिँ तपाईँको पर्सनल लाइफको कति कुराहरू जान्न मन पनि हुन्छ कि होइन, हरेक चिजहरू तपाईँ कसरी हुर्किनु भएको थियो, तपाईँको करियर कसरी ग्रोथ भएको थियो, तपाईँ लाइफमा कसरी अगाडि बढिरहनु भएको छ, ब्याकग्राउन्ड के हो, एभ्रिथिङ जान्न मन लाग्छ नि त होइन।
हुन्छ। त्यो गर्छ अनि जस एकदमै एकदमै हो।
एज अ फ्यान इभन तपाईँलाई पनि लाग्छ होला कतिजनाको।
अब लाग्छ।
पहिला यो प्रसङ्ग आउँदाखेरि जस्तो पहिला चाहिँ मिडिया फिल्डलाई, आर्ट फिल्डलाई, कमेडीलाई, नेपाली मुभी इन्डस्ट्रीलाई, म्युजिक फिल्डलाई चाहिँ कतिको अब्जर्भ गर्नुहुन्थ्यो तपाईँ, कतिको नजिकबाट हेर्ने गर्नुहुन्थ्यो?
मलाई कथाहरू चाहिँ एकदम मनपर्ने, कथाहरू सुनेरै अब हजुरआमासँग कथा सुन्ने क्या बच्चामा होइन, के के भएको थियो अब घर एकादेशमा खालको कथाहरू, त्यही कथा क्या, एउटै कथा हजारचोटि सुन्दा इक्वल्ली नै एक्साइटिङ हुन्थ्यो क्या हरेक दिन हरेक दिन।
एका देशमा भन्ने कति मजा आउने है, तर साँच्चै हो।
अनि कथाहरूप्रति त एकदमै रुचि थियो। प्लस अनि अब टिभी पनि हेर्ने, अब टिभी त्यो टिभी अब आफ्नो घरमा थिएन टिभी, छिमेकीकोमा गएर हेर्ने। अनि त्यो शनिबार फिल्म हेर्न पाइन्थ्यो। अनि त्यो फिल्म हेरेर एक हप्तासम्म त्यही फिल्मकै मुडमा हुने, यस्तो थियो यस्तो थियो, एकदमै पिक्चराइज गरिराख्ने।
पिक्चराइजै त्यही भइरहेको थियो।
अनि त्यही माथि कथामा एकदमै इन्ट्रेस्ट भएको फिल्महरू हेर्न पाउँदा एकदमै खुसी हुन्थेँ म।
ओके, अब हामी एउटा क्विक क्विजमा जाऊँ होइन। म तपाईँलाई केही प्रश्नहरू गर्छु, केही सिचुएसन र केही सिनारीको कुराहरू गर्छु। तपाईँलाई चित्त बुझ्यो भने तपाईँले थम्स अप गर्नु होला, त्यो बुझेन भने थम्स डाउन गर्न पाइन्छ है। र if you want describe पनि गर्न पाउनुहुन्छ है, केही चिजमा तपाईँलाई क्लियरिफिकेसन दिन मन लाग्यो भने। ओके, यो चाहिँ जस्ट फर फन है। ओके, कमेडी च्याम्पियनमा फ्लर्ट गर्दा गर्दै तपाईँ साँच्ची नै रिमाजीको प्रेममा पर्नु भएको छ। थम्स अप कि थम्स डाउन?
अलिकति
मायाको वे हुन्छ नि त अनि।
मायाको वे हुन्छ।
ओके, गर्लफ्रेन्डसँग रातभरि झगडा गरेर नसुतेको धेरै दिन छ पास्टमा,
धेरै दिन छैन, केही दिनहरू छ।
केही दिनहरू पनि हुन सक्छन्। ओके, कस्तो यार तपाईँको लाइफ स्टडी गरेर लेखेको जस्तो लाग्यो। केटा मान्छेले घरको काम गर्नु हुँदैन,
यो डाउन।
कतिको गर्नुहुन्छ तपाईँ?
म गर्छु तर जति गर्नुपर्ने त्यति गरिँदैन, केटा मान्छेले गरिँदैन क्या। अनि सानो काम गऱ्यो भने पनि बढाएर भनिन्छ, आफूले खाएको थाल माझ्यो भने पनि एकदम डेन्जर काम गरेँ भन्ने, के के नै गरेँ भन्ने हुन्छ नि त।
के त पहाडै या
अब मम्मीहरूले त वर्षौँदेखि गरिराख्नु भएको छ नि त, आफूले एक दिन एउटा थाल माझ्यो भने काम गरेको छु मैले, एक दिन खाना पकायो भने ओहो आज पुरै टोललाई थाहा हुन्छ क्या।
के घरको सबै या ओ साँच्ची नै हो।
लोग्ने मान्छेले एक दिन खाना पकायो भने पुरै टोललाई थाहा हुन्छ आज मैले पकाएँ भनेर, ओभर नै गर्छन् क्या त।
तर गर्नु
गर्नुपर्छ तर जति गर्नु त्यति गरिराखेको छैन मैले पनि।
गर्नुपर्छ, हेल्प गर्नुपर्छ।
ओके, घर बाहिर निस्किनु परेन भने हप्तौँसम्म पनि ननुहाएर बस्दिनुहुन्छ?
जाडो महिनामा,
अहिले कति दिनसम्म पुगेको छ यो is record?
जाडो महिना हप्ता हप्ता 10 दिन।
बाफ्रे। कमेडी च्याम्पियनको टाइटल जुन तपाईँले जित्नु पनि पर्थ्यो होइन, तपाईँ त्यो पुग्नु भएको थियो त्यहाँ, तर तपाईँ फर्स्ट रनर अप हुनुभयो। कमेडी च्याम्पियन नजित्दा तपाईँ रातभरि रुनुभयो।
कम्स डाउन, पार्टी गरेर
के गर्नुभयो त्यो दिनपछि?
एलओडी गएँ।
ओ my God, हो र?
हो, एलओडी गएको चिल पारामा।
चिल पारामा कस्तो भयो क्लबको एक्सपिरियन्स?
फर्स्ट टाइम म एलओडी गएको थिएँ। यसमा म एउटा स्ट्यान्डअप नै बनाउँछु होला सायद इन नियर फ्युचर, 2-3 महिनामा एउटा स्ट्यान्डअप। रमाइलो भयो।
ओके, तपाईँको अब एज पनि सेटल हुने भएको छ, that's why तपाईँ बिहे गरेर बस्नुको लागि पनि रेडी हुनुहुन्छ
रेडी छु म।
हो? ओके, अब चाहिँ तपाईँले थम्स अप र थम्स डाउन गर्नु पर्दैन, म फटाफट क्वेसन सोध्छु, त्यसको आन्सर एक एक गरेर दिनु होला है त। अहिलेसम्म कतिजनालाई प्रपोज भयो होला?
मैले
काउन्ट गर्नु भएको छ
दुईजनालाई।
जम्मा? ओके, आफू कमेडी च्याम्पियनको टाइटल होल्डर नबन्दाखेरि मनमा लागेको एउटा कुरा?
मिस भयो अपर्च्युनिटी जस्तो लाग्छ। त्यो टाइटल आफूलाई चाहिँ एउटा मोमेन्टमा चाहिँ त्यो टाइटल, च्याम्पियनको टाइटल क्यारी गर्न सक्छु जस्तो लागेको थियो। मतलब कमेडी च्याम्पियनको एउटा भारसँग आउँछ नि त, रेस्पोन्सिबिलिटीसँग आउँछ नि त, त्यो चाहिँ गर्न सक्छु जस्तो लागेको थियो।
या।
त्यो अपर्च्युनिटी चाहिँ मिस भयो।
तपाईँको बारेमा साथीभाइमा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ जसको बारेमा चाहिँ साथीहरू कुरा काटिरहन्छन् होला?
मिसअन्डरस्ट्यान्ड त्यति मिसअन्डरस्टुड त छैन म, छैन होला, छैन। म त भने नि अनेस्ट हुन्छु।
साथी सर्कल चाहिँ कतिको छ?
साथी सर्कल छ, सानो छ, लाइक स्कुलको बनाएको साथीहरू छुटेका छैनन्, अनि त्यही सानै सर्कलहरू छ।
ए ओके। तपाईँको मुखबाट निस्किने एउटा नराम्रो गाली? गाली अभियसली नराम्रै हुन्छ।
नराम्रै हुन्छ। गाली त अब त्यही भन्न मिलेन।
के निस्किन्छ भन्नु मिल्ने पनि हुन्छ नि त समटाइम्स। बिप हालौँ न त हामी पछि।
छैन, नराम्रै, एकदमै नराम्रो गाली छ, एकदमै छाडा, एकदमै छाडा छ, त्यो भन्नै मिल्दैन।
छाडै निस्किँदो रहेछ भन्ने बुझियो है, यति भएपछि सक्यो। ओके, तपाईँले आफ्नो पार्टनरलाई बोलाउने नाम?
बोल न बेबी।
बेबी गुड मर्निङ भन्ने होला होइन?
हजुर।
कुनै ठाउँमा गएर किन आएछु भन्ने रिग्रेट भएको छ लाइफमा? कुनै त्यस्तो ठाउँ
अँ, भएको छ।
कहाँ भएको छ?
घुम्न जाँदा, चितवन नेसनल पार्क जाँदा म हराएँ एक पोइन्टमा चाहिँ, लाइक एकदमै म त मर्छु नै जस्तो भएको थियो त्यतिखेर चाहिँ।
अब पहिलेको कुरा हो,
नेसनल पार्क 3-4 वर्ष अगाडिको कुरा हो। घुम्न गएको थिएँ।
त्यति एडल्ट हुँदा पनि।
अँ
तर फेरि हुन त नयाँ ठाउँमा हराइयो भने चाहिँ हराइयो हराइयो नि होइन?
म प्रायः ट्रेकिङहरू जाँदा एक्लै जस्तो जान्छु क्या, एक्लै जान्छु नि। धेरै ठाउँमा म फसेको छु क्या, अनि कति ठाउँमा चाहिँ जस रेस्क्यु नै भएको छु म। यहाँ किन एक्लै आएको भन्ने खालको, मलाई एक्लै नआउनु पर्थ्यो, यहाँ एकदम डेन्जर छ भन्ने धेरै ठाउँबाट चाहिँ रेस्क्यु भएको छु।
पुलिसले नै सेभ गर्नु परेको सिचुएसन।
अँ, भएको छ।
ओके, अब म तपाईँलाई केही कुरा र केही व्यक्तिको नाम भन्छु, यी व्यक्ति र यी कुराहरूको बारेमा चाहिँ तपाईँको ओपिनियन के छ भन्नुपर्छ है त। लिभ इन रिलेसनसिपको
गुड।
बारेमा तपाईँको के छ ओपिनियन?
होइन, राम्रो चान्स हो आफ्नो पार्टनरलाई बुझ्ने, आफ्नो बुझेरै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई। त्यस्तो एरेन्ज म्यारिजमा त्यति मलाई त विश्वास लाग्दैन लाग्दैन।
बिलिभ लाग्दैन,
अनि लभलाई टाइम दिनुपर्छ, त्यसको लागि लिभ इन त नाइस अप्सन्स, पोजिटिभ नै लिन्छु।
पोजिटिभ नै लिनुहुन्छ तपाईँ होइन? ब्रेकअप?
ब्रेकअप त नहोस् भन्छु, कसैको पनि ब्रेकअप नहोस्, तर हुन्छ, अब ब्रेकअप हुन्छ, आफूलाई राम्ररी उठाउनु।
Publicity stunt.
Publicity stunt चाहिन्छ, चाहिन्छ पब्लिसिटी
साथीमाथि र तपाईँको लभ अफेयरको कुरा पनि त्यो स्टन्ट नै थियो होला होइन?
स्टन्ट त थिएन त्यो, साँच्चीकै भन्दा पनि त्यो एउटा केमिस्ट्री थियो, मान्छेले मन पराएर त्यो भएको ओभर हाइप चाहिँ हो, तर स्टन्ट होइन।
साँच्चीकै थियो? गर्दा गर्दै या ओहो।
हाइप बढी भयो होला, जे जति थियो त्योभन्दा बढी हाइप होला, तर
सायद मान्छेले एज अ कपाल पनि मन पराइदिनु भयो होला जस्तो लाग्छ कि जिस्किँदा जिस्किँदै पनि होइन?
अँ मन परायो।
तपाईँले भने जस्तो केमिस्ट्री राम्रो देखिएर पनि हो।
हजुर।
चिटिङ
चिटिङ त नो, सबभन्दा मलाई जिन्दगीमा नराम्रो लाग्ने भनेको चाहिँ चिटिङ हो।
फेस गर्नुभएको छ?
मैले फेस गरेको छैन, मैले पनि गरेको छैन।
तपाईँले गर्नुभएको छ?
चिटिङ चाहिँ सबभन्दा जिन्दगीमा केही कुरा मन पर्दैन भने त्यो चाहिँ चिटिङ नै हो मलाई चाहिँ।
यो धेरै नै ब्रेकडाउन गर्ने कुरा पनि हो, एकदमै हर्ट गर्ने कुरा पनि हो।
एकदमै। एकचोटि ट्रस्ट गुमेपछि त फेरि पाउन त चान्स नै छैन कि अब त।
एक्ज्याक्टली, इभन आफूले आफूलाई पनि गुमाइन्छ जस्तो लाग्छ फेरि।
जस्तै आफूले आफूलाई पनि गुमाइन्छ, प्लस एकचोटि चिटिङ गरेपछि अब त्यो लाइफभरिकै लागि गयो जस्तो लाग्छ मलाई चाहिँ। कुनै सपोज मैले कुनै रिलेसनसिपमा चिट गरेँ अनि त्यो त्यहाँ सकियो, अब त्यसपछि फ्युचरमा अर्को रिलेसनसिपमा गएँ भने त्यसपछि पनि म पार्टनरले मलाई ट्रस्ट नेभर हुँदैन, गर्दै गर्दैन नि।
नेभर गर्दैन कि, किनकि नेचर is nature भन्ने कुरा हुन्छ कि त्यसपछि त्यो लागेको बानी कहिले नजाने भन्ने हुन्छ नि त, नानीदेखि लागेको बानी
हो हुन्छ, त्यही भएर नो चिटिङ त एकदमै डेन्जर, डर लाग्ने हो त्यो त।
डेन्जरस होइन। कन्ट्रोभर्सी
कन्ट्रोभर्सीको लागि त ठिक छ, ओके I'm चाहिन्छ चाहिन्छ, कन्ट्रोभर्सी चाहिन्छ।
चाहिन्छ कि चाहिँदैन हो? ओके, भनेपछि कन्ट्रोभर्सी आयो भने पनि it's okay टाइपको, त्यो पनि एउटा पब्लिसिटी नै हो।
इट्स हो।
जार, यो चाहिँ मेक्सम गौडेलवाला जार हो है, यो जस्ट फर फन मैले याद गरेको।
जार। कस्तो जार भनेको?
थाहा छ कि छैन समाजतिर हुने जारको कुरा? एकदम धेरै जोक पनि त आएको थियो च्याम्पियनमा त,
आएको थियो त्यही त, मैले खासै बुझिनँ के हो त।
बुझिनँ?
जार तिर्नुपर्छ।
कसैको श्रीमती अर्कोले लगिदियो भने चाहिँ त्यो जार हो कि, जारी तिर्नुपर्छ त्यहाँ।
ए हो, कसैको श्रीमती अरूले लगिदियो अरे।
जस्तो तपाईँको श्रीमती अर्को कुनै केटालाई लग्यो भने त्यो लाने केटाले चाहिँ तपाईँलाई जारी तिर्नुपर्छ क्या, अनि तपाईँहरूको रिलेसन चाहिँ जार भयो कि।
ए
त्यो चाहिँ पहिला पहिला सोसाइटीमा थियो, थाहा थियो कि थिएन?
ए ए ए ए थाहा थिएन।
जोकै नबुझेर हाँस्नु भएको रहेछ त च्याम्पियनमा।
होइन होइन, सबैले भन्थे जार जार भन्थे, के हो के हो, जार बोकेरै आएको थियो त।
मेक्समको जार। ओके, पहिला पहिला सुनिन्थ्यो, इभन पहिला पहिला त के भन्छ दुईवटा तिनवटा बिहे गर्ने प्रचलन पनि त कति धेरै थियो नि त होइन। पछि पछि लिगलाइज भयो, अलिकति म्यानेज भयो त्यो कुरा। अहिले त दुईवटा बिहे चाहिँ इलिगलै भइसक्यो।
इलिगल नै छ।
र यो जार चाहिँ पहिला पहिला बाबुआमा हजुरआमाहरूको जेनेरेसनमा चाहिँ एकदम प्रचलित रिलेसन पनि हो र वर्ड पनि हो है। रिमा विश्वकर्मा ओपिनियन,
ओपिनियन रिमा विश्वकर्मा बेस्ट।
तपाईँको नजरमा रिमा विश्वकर्मा के हो त, कस्तो लाग्छ?
मेरो मैले चिनेको सबभन्दा राम्रो मान्छे अहिले यो मोमेन्टमा चाहिँ उहाँभन्दा राम्रो मान्छे कोही छैन जस्तो लाग्छ मलाई चाहिँ दुनियाँमा,
संसारमै परी देख्नु नेचर वाइज पनि सायद एकदमै
संसारमा। हजुर। एकदमै एकदमै
हेल्पफुल कतिको लाग्यो तपाईँलाई? मैले तपाईँलाई नै एकदम धेरै हुन्छ नि सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई मात्र होइन धेरैलाई।
एकदमै हेल्पफुल, जसलाई पनि एकदमै हेल्पफुल नेचर रहेछ उहाँको। काहीँ आफूले सक्छु जस्तो लाग्यो भने गरिहाल्ने कि, आफूले सक्छु जस्तो लाग्यो भने भनिदिएर गरिदिएर जे गरेर पनि काहीँ केही देख्नुभयो अनि आफूले त्यहाँ केही हेल्प गर्न सक्छु जस्तो लाग्यो भने एकछिन पनि सोच्नु हुँदैन, गरिदिइहाल्नुहुन्छ।
या भनिदिएर गरिदिएर हुने। या लास्ट वान मेक्सम गौडेल
मेक्सम गौडेल त मलाई एकदमै राम्रो अस्ति भर्खर मैले भेटेको मेक्समलाई, तर पहिलो भेटमै यति मजाले कनेक्ट भयो हामी, राम्रो।
सुटमै। मलाई थाहा छ एउटा सिमिल्यारिटी लाग्छ। ओके, यो सेगमेन्ट सकियो है।
हजुर।
एउटा सिमिल्यारिटी लाग्छ कि मेक्सम पनि एकदमै शान्त स्वभावको, एकदमै रिजर्भ नेचर भएको हुनुहुन्छ नि त, तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि फेरि?
हजुर।
त्यो फिल भयो कि भएन उहाँलाई भेट्दाखेरि?
भयो भयो, मलाई पनि त्यस्तै भयो। कुरा सुनिरहेको थिएँ मेक्समको, कहानीहरू त सुनिन्छ नि त, यस्तो छ उस्तो छ उस्तो भनेर, तर मेक्समलाई भेट्दाखेरि त ओहो कस्तो आनन्द, पहिलोचोटि भेट्दाखेरि एकदम आनन्द लागेको थियो मलाई, राम्रो साथी जस्तो भयो।
मेक्समको मान्छेसँग लागेको। लाइफ लङ च्याम्पियनको मेमोरी कुनै त्यस्तो हुन्छ नि तपाईँको मनमा एकदमै स्पेसल भएर बसेको चाहिँ के छ?
च्याम्पियनको मेमोरी चाहिँ मेरो त्यो सुपर 30को पर्फर्मेन्स नै थियो होला। त्यो पर्फर्मेन्समा चाहिँ लाइक मैले आफ्नो सबै नै दिएको थिएँ जस्तो लाग्छ क्या, पुरै 100% दिएको थिएँ।
100%।
अनि एक पोइन्टमा चाहिँ अर्को हाम्रो कन्टेस्टेन्ट हुनुहुन्थ्यो इन्दु लम्साल भन्ने, उहाँले चाहिँ त्यस्तो मैले सेट गर्दै गर्दाखेरि एउटा पोइन्टमा चाहिँ उहाँलाई रुन मन लागेको थियो अरे क्या, रुन मन लागेको थियो।
तपाईँले के गर्नुभएको थियो सुपर 30मा?
सुपर 30मा मैले त्यो जोइन्ट फ्यामिलीको गरेको थिएँ, नुन लिन गएको त्यो कहानी सुनाएको थिएँ, त्यो छ।
ए ओके, अहिलेसम्म नुन लिन गएको चर्चा छ नि साँच्ची।
अनि एउटा सेगमेन्टमा चाहिँ उहाँले चाहिँ कस्तो रुन मन लाग्यो मलाई रिशव भन्नुभएको थियो क्या, त्यो फ्यामिलीको त्यो के अरे जोइन्ट फ्यामिलीमा मासु भात पकाउँदाखेरि सुरुमा चाहिँ लोग्नेहरूले खान्छन् अनि राम्रो राम्रो खान्छन्, त्यसपछि लास्टमा चाहिँ महिलाहरूले खान्छन्, अन्त मासुमा अब झोल मात्र छ होइन, त्यो झोल भात खाइरहेछन्।
रिलेट भयो। या
त्यो भन्दाखेरि उहाँले चाहिँ कस्तो मलाई त रिलेट, अनि एउटै सेटमा मैले रुवाउन पनि सकेँ हँसाउन पनि सकेँ, लाइक त्यो दुइटा इमोसन्स ल्याउन सकेँ।
रिलेट गर्नुभयो अभियसली। या
मैले त च्याम्पियन त्यतिखेर नै जितेँ जस्तो लागेको थियो मलाई चाहिँ।
वा
त्यतिखेर म ल मैले च्याम्पियन जितेँ यस्तो, मैले एज अ पर्फर्मर चाहिँ मैले जितेँ जस्तो त्यतिखेर भएको थियो।
एज अ पर्फर्मर चाहिँ मैले
त्यही नै बेस्ट मेमोरी हो मेरो चाहिँ च्याम्पियनको।
र त्यो फेरि स्टार्टिङ पोइन्ट पनि थियो, त्यो जर्नी स्टार्ट हुँदाखेरिको हुन्छ नि सुरुवात पनि थियो।
स्टार्टिङ पोइन्ट पनि थियो। हजुर।
र सुरुवातमा त्यतिको ब्लास्ट पर्फर्मेन्स दिँदाखेरि इभन तपाईँले त करियर नै जिते जस्तो पनि त भयो नि त होइन?
भयो भयो।
त्यो एउटा कन्फिडेन्ट बिल्डअप भयो लाइफमा, म यसैको लागि हो है भन्ने त्यो एउटा कन्फिडेन्ट प्राप्त गर्नु नै ठुलो सफलता हो अरे कि सायद तपाईँले त्यो मोमेन्टमा गर्नुभएछ।
हजुर। धेरै हेल्प भयो मलाई त। अरू अरू कन्टेस्टेन्टहरूले पनि, जस्तै सुपर 30मा म अन्यलमा थिएँ, के गर्ने कस्तो गर्ने कस्तो जोक्सहरू गर्ने, त्यतिखेर साथीहरूले एकदमै हेल्प भएको छ मलाई। स्पेसल्ली विशाल गौतमले चाहिँ मलाई एकदमै हेल्प गरेको छ।
हेल्प गर्नुभएको छ।
विशालले अनेस्टीको कुरामा चाहिँ अनेस्ट त हुनैपर्छ भन्नेमा अझै म त थिएँ, तर उसले अझै कन्भिन्स गरायो क्या मलाई। अनि त्यही भएर म त नत्र कसरी जाने, क्याप लगाएर जाने कि आफै लुक्समै म कन्फिडेन्ट थिइनँ क्या, क्याप लगाएर जाने के गर्ने के गर्ने, तर त्यही अलिकति अनेस्टी हुनुपर्छ। विशालसँग पनि त्यो कुराहरू गर्दाखेरि चाहिँ रियल हुनुपर्छ, रियल हुनुपर्छ नि भन्ने कुरा र त्यसपछि मैले पहिलो जोक नै कपाल झरिरहेको छ मेरो भनेर।
के भन्छ, रियल हुनुपर्छ। अलिकति नर्भस बनाउँछ हो त्यो चिजले पनि तपाईँलाई समटाइम्स बनाउँथ्यो पहिला?
अँ, बनाउँथेँ, अहिले पनि बनाउँछु नि। अहिले पनि म तपाईँले मलाई यहाँ क्याप खोल भन्नुभयो भने चाहिँ नो नो नै भन्छु।
तर अडियन्सलाई थाहा छ नि त तपाईँको कपाल कति छ भन्ने कुरा।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। त्यो एकचोटि क्याप लगाइसकेपछि त्यस्तो हुँदो रहेछ क्या, कन्सियस भइन्छ।
कन्सियस हुनुभयो खासमा तपाईँ।
अँ।
त्यो कपाल चाहिँ खासमा के गरेर झऱ्यो याद छ? केही त्यस्तो रिजन थियो?
छैन छैन, त्यस्तो केही रिजन छैन, त्यही ओभर थिङ्किङले नै।
4 वर्ष अगाडि त कस्तो राम्रो कपाल रहेछ तपाईँको, पहिलाको स्ट्यान्डअप कमेडी हेर्दाखेरि त।
हजुर थियो, के गर्ने हो।
केले लगिदियो यो कपाल?
Good old days, good old days. खै I don't know.
गर्लफ्रेन्डको प्रेसरले लगिदिया त होइन नि?
होइन होइन, त्यस्तो होइन।
आफै ओभरथिङ्क गरेर हो कि?
अँ, त्यही नै होला, ओभर थिङ्किङले नै होला।
तपाईँले चेकअप गराउनु भयो? कपाल ब्याक टु ब्याक झर्दाखेरि त कहिलेकाहीँ गरिन्छ नि।
गराइन्छ त्यतिखेर।
केही छैन, तालु ठुलो हुन भने भाग्यमानी हुन्छ। बिलिभ गर्नुहुन्छ यो कुरामा? तर मलाई त लाग्छ फेरि,
भाग्यमा त त्यति धेरै बिलिभ गर्दिनँ म भाग्यको।
मतलब निधार एकदम ठुलो हुने तालु।
अँ, तर यो ठुलो निधार होइन नि त, यो त कपाल झरेको।
तर होइन, तपाईँको एकदम ठुलो देख्छ नि त यहाँसम्म, फुलिसकेको छ।
अँ, ठुलै छ। अँ, दसैँमा टिका धेरै अट्छ।
भन्दा भन्दै क्याप खोल्न लगाइदिएर कि।
दसैँमा टिका चाहिँ यति चामल हुन्छ झार्दा एक त कान्छो, त्यही माथि निधार ठुलो, पुरै लाउँदा एक कुकर भात बन्छ तँलाई।
एउटा कुरा है, जस्तो एउटा यङ एजमै अलिकति तपाईँ आफै पनि कन्सियस हुनुहुँदो रहेछ नि त, जस्तो हेयर फल धेरै भयो तपाईँको, अगाडि अलिकति पातलो छ नि त होइन, त्यो चिजले चाहिँ अरूले हेर्ने पर्सपेक्टिभ चाहिँ केही चेन्ज हुँदो रहेछ, स्पेसली लेडिजहरूले, केटीहरूले यो एजमा बिफोर म्यारिज नै
होइन, पहिलो इम्प्रेसन त नराम्रो नै जान्छ नि। पहिलो इम्प्रेसन त अँ फिल गरेछु मैले त।
हो, त्यो फिल गर्नुभएको छ?
पहिलो इम्प्रेसन त त्यसपछि बिस्तारै एक दुईचोटि बोल्न मौका मिल्यो भने चाहिँ चिन्छन् त्यसपछि त्यसपछि।
रियल मान्छे चिन्यो भने चाहिँ त्यो चिजहरू चाहिँ केही नै त होइन भन्ने जस्तो लाग्छ।
अँ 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 तर मलाई चाहिँ यो कपाल त्यस्तो, म चाहिँ अब कपाल झरो मलाई चाहिँ अब विग लगा भन्छन् या यो श्रीकेश नै लगा कपाल आउँछ भन्छन् होइन, कपाल रोप्ने हो कि भन्छ, त्यो चाहिँ होइन, कम्फर्टेबल त छु म।
कपाल रोप्न चाहिँ मन छ?
छैन छैन छैन, म यत्तिकै कम्फर्टेबल छु।
रोप्नुहुन्छ कुनै दिन तपाईँको आफ्नो मान्छेले भन्यो भने पक्कै होइन?
अँ, उहाँ खुसी, उहाँलाई मिल्छ त्यस्तो त्यो कुरामा भने हुन्छ।
उहाँले अझ अझ मोर हुन्छ नि इच्छा राख्नुहुन्छ भने चाहिँ I'm ready for that हो होइन त?
हो।
ओके, अपकमिङ प्लानिङहरू चाहिँ के छ पर्सनली चाहिँ? जस्तो एउटा च्याम्पियनको उसबाट आउने अपर्च्युनिटीहरू त आफ्नो ठाउँमा छ होइन, त्यो बाहेक पनि आफूले आफूलाई चाहिँ कस्तो खालको प्रिपेयर गराउनु भएको छ?
हजुर। अपकमिङ प्लान्सहरू त अब स्ट्यान्डअप कमेडी नै अब एक खालको एक घन्टा जतिको, एक घन्टा मजाले हँसाउन सक्ने खालको एउटा सेट बनाएर अनि त्यसपछि नेपालमा यसो पाँच छवटा सिटिजहरू टुर गर्न मन छ।
टुर गर्नु मन छ।
पहिलो स्टेप त त्यही नै हो। अनि अब सोसियल मिडियाहरू खासै नचलाउने, चलाउँदिनँ।
किन?
प्लस यसै अब तर अब चाहिँ चलाउनुपर्छ जस्तो भयो।
आफ्नो पब्लिसिटीको लागि पनि?
आफ्नो पब्लिसिटी, त्यो अलिकति एक्टिभ हुने सोसियल मिडियाजहरूमा अनि युट्युबहरूमा केही प्लानिङहरू छ।
त्यो प्लानिङहरू पनि, इभन युट्युबमा कन्टेन्ट क्रिएसनको प्लानिङ पनि गरिरहनु भएको छ।
अनि हजुर छ। प्लस स्टोरिजहरू लेख्न एकदम रहर लाग्छ मलाई, कथाहरू चाहिँ लेख्न मन छ।
गजल चाहिँ के भन्छ, मुक्तकहरू चाहिँ कतिको लेख्नुहुन्छ?
गजल मुक्त भन्दा पनि कविता अलिअलि, कविता अलिअलि लेख्छु।
कविता।
कविता कस्तो भन्दाखेरि अब दिनदिनै दिनदिनै जोक लेखिन्छ होइन, अनि एउटा पोइन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि 5-6 दिनसम्मै केही नगरिकन एउटा जोक पनि आएको हुँदैन, केही हुँदैन, अनि धेरै कुराहरू जमेर बसेको हुन्छ क्या, भावनाहरू धेरै जमेर बसेको हुन्छ।
भावनाहरू।
त्यतिखेर चाहिँ कविता लेख्न मन लाग्छ क्या। अनि त्यतिखेर कविता लेख्दा त सबै पोखिन्छ, कविता बन्छ।
कविता बन्छ त्यो टाइम पिरियडमा।
त्यो टाइम पिरियडमा चाहिँ कविता बन्छ। त्यतिखेर चाहिँ कविता लेख्न मन, 5-6 दिन दिमागमा केही पनि प्रोडक्टिभ भएन, केही पनि लेखिनँ भने चाहिँ त्यो धेरै भएको इमोसन्सहरू कवितामा निस्किन्छ अनि खाली हुन्छ क्या।
एक्सप्रेस।
फ्रिडम, कविता लेखेको चाहिँ फ्रिडमको पिक जस्तो लाग्छ मलाई। फ्रिडमको चाहिँ स्वतन्त्रताको पराकाष्ठा नै कविता जस्तो लाग्छ।
एउटा सुनाउन मिल्ने त्यस्तो छ अहिले कविता? किनकि जोक पर्फर्मेन्स त हामीले च्याम्पियनमा हेरिरहेको छौँ होइन, कविता कुनै त्यस्तो छ अहिले चाहिँ तपाईँलाई एकदम फ्रेस यो पोडकास्टमा सुनाउन मिल्ने?
याद त छैन, मोबाइलमा होला, मोबाइल हेर्दै भन्दा हुन्छ।
हेरे है नट यहाँ इक्जामहरू तपाईँले चिट नहुनलाई मैले त मोबाइल हेरेर क्वेसन भनिरहेको छु।
ओके, हुन्छ।
अनि तर किनकि क्रिएटिभ मान्छे जो चाहिँ आफ्नो स्क्रिप्ट लेख्छ त्यो मान्छेले धेरै भेराइटीमा चाहिँ कन्टेन्टहरू लेख्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, त्यही कथाहरूमा त मलाई एकदमै इन्ट्रेस्ट छ।
बुक नै रिलिज गर्ने सोच पनि छ हो तपाईँको?
हजुर, छैन, त्यो त छैन, त्यो त छैन।
बुक नै रिलिज गर्ने सोच पनि छ फर्दर लाइफ फ्युचरमा?
बुक नै रिलिज गर्ने त छैन, तर कथाहरू पब्लिस गर्ने, कथाहरू लेख्दै जाँदा कलेक्सन भयो भने।
तर लेख्दै लेख्दै जाँदाखेरि कलेक्ट हुँदै गर्दाखेरि
आँखामा अलिकति चोटको खत छ क्या मेरो, खत भनेको दाग हो।
मेरो त कति धेरै छ यार।
त्यही खतको बारेमा अलिकति लेखेको थिएँ मैले।
ओके।
अझै पनि कुराकानीको सुरुवात आँखामाथिको चोटको खतबाट हुन्छ। त्यो खत कसरी बसेको? म अलि सृजनात्मक नै थिएँ। आफैले गुलेली बनाएर एक दिन शिकारमा निस्केँ, तर ढुकुरलाई ताकेको मटेङ्ग्राले दिशा बदलियो, ढुकुर उड्यो, म फत्रक लडेँ। तर अचम्म छ, त्यो समयको मलाई अरू केही याद छैन, दसैँ याद छैन, जन्मदिन याद छैन। त्यति बेला म कक्षा 2 मा पढ्दो रहेछु। मम्मीले त्यस बेलाको मार्कसिट अझै साँचेर सेल्फमा राख्नुभएको छ। म फर्स्ट भएको रहेछु, तर त्यो पनि याद छैन। याद छ त मात्रै यो खत। धेरै समय अगाडिको कुरा न हो। अब त खत नै मेटिँदैछ, खतसँगै त्यो समय नै मेटिन्छ। त्यसपछि कुराकानीको सुरुवात कसरी होला? समयले दिएको खत समयले नै मेटाउँदैछ। हरेक दिन पुराना दिनहरू अझै पुराना हुँदैछन्।
यो चाहिँ खासमा मान्छेहरूलाई चाहिँ खत मात्र याद छ, अरू चिजहरू याद छैन भन्नु खोजेको कि तपाईँ आफूलाई?
मलाई त्यो समयको मलाई खत मात्र याद छ। अनि यो चाहिँ कसरी आएको थियो भन्दाखेरि हरेक दिन पुरानो दिनहरू अझै पुरानो हुँदैछ नि त, पुरानो दिन त्यो खतहरू मेटिँदैछ भन्ने।
हो हो। इभन हामी पनि डे टु डे पुरानो हुँदैछौँ नि त होइन।
पुरानो हुँदैछ।
तर एजलाई काउन्ट गरेर हुन्छ नि, ओहो बुढो हुँदै गयो क्या भन्ने लाग्छ कि लाग्दैन? I mean अहिले त बुढो फिल चाहिँ गर्नु हुँदैन एकदम।
तर अब यो कमेडी या आर्ट फिल्डमा चाहिँ ग्ल्यामर होइन नि त। ग्ल्यामरमा चाहिँ बुढो त्यो एजले अलिकति म्याटर गर्छ होला, तर यो कमेडी आर्ट फिल्डमा चाहिँ जति बुढो त्यति राम्रो हो क्या, त्यति बढी नलेज हुँदै जान्छ, खारिँदै जान्छ।
खारिएको हुन्छ
त्यो जति बुढो त्यति राम्रो, एकदम ग्रेसफुल्ली नै एज भइन्छ।
भन्ने चाहिँ तपाईँको हो। ओके रिशवजी, thank you so much. Finally यसरी कुराकानी गर्न पायो, म चाहिँ साँच्चै नै एकदमै खुसी भएँ र कुराकानी पनि मजाको भयो होइन। हुन्छ नि तपाईँको नेचर अनुसार चाहिँ यति मजाले बोल्नुहुन्छ कि हुन्न भन्ने चाहिँ लागिरहेको थियो, तर एकदम फ्लोमा गयो कुराकानी।
हजुर,
Thank you so much for coming. लास्टमा अब तपाईँलाई यति धेरै माया दिने अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुरुमा त हजुरलाई thank you बोलाइदिनु भयो, अनि मजाले कम्फोर्टेबल भएरै कुरा गरेँ मैले त होइन, आनन्दले। म चाहिँ नर्भस नै थिएँ यहाँ आउनु अघि चाहिँ, के भन्ने, कस्तो फ्लोहरू कस्तो हुन्छ होला, तर आनन्दको फ्लो हो क्या, राम्रो। हजुरसँग त कुरा गर्न लागेन, एकदमै मजा आयो।
त्यस्तो कुनै क्वेसनहरू अक्वर्ड लाग्ने तपाईँलाई?
सबै अनेस्ट भएर दिन पाएँ, केही कुराहरू लुकाउनु परेन, त्यो खुसी लाग्यो।
लुगाउनु भयो गर्लफ्रेन्डहरू चाहिँ लुगाएर?
छैन, लुकाएको छैन, केही पनि लुकाएको छैन। अनि त्यो यहाँ हजुरले बोलाएर त्यो कुरा गर्न पाउँदा आनन्द लाग्यो मलाई।
जोक्स अपार्ट।
अनि अडियन्सहरूलाई त अब माया यति गर्नुभएको छ, अझै पनि मेसेजहरू पठाइराख्नु भएको हुन्छ क्या, त्यो माया त साँचेर राखेको छु मैले, साँचेर राखेको छु।
मलाई लाग्छ
त्यो चाँडै नै त्यो उहाँहरूले अब एक्सपेक्टेसन्सहरू पनि केही होला नि त, त्यो चाहिँ एक्सपेक्टेसनमा खडा हुन पाऊँ, उत्रिन पाऊँ, त्यही हो उहाँहरूलाई।
र अडियन्सको एक्सपेक्टेसन भनेको तपाईँले जुन सम्भावना देखाउनु भएको छ, जुन राम्रो गर्नुभएको छ, त्यो चिजमा चाहिँ अझै राम्रो होस्, तपाईँको करियर, तपाईँको फ्युचर ब्राइट होस्, तपाईँले बेस्ट गर्नुहोस् भन्ने नै इच्छा जस्तो लाग्छ मलाई।
हजुर हजुर,
तपाईँलाई जसले माया गर्छ त्यो मान्छेले चाहने चाहिँ त्यही नै हो र पक्कै पनि त्यो पोजिसनमा चाहिँ तपाईँ खडा हुनुहुनेछ।
हजुर, त्यही हो।
त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। फर्दर फ्युचरमा सँगै यसरी नै कुराकानी गर्ने, कामै गर्ने अवसर पनि मिलोस् होइन।
हुन्छ हुन्छ हजुर। मैले पनि अब पोडकास्ट गरेँ भने हजुर मेरो गेस्ट बनेर आउनु होला है।
Okay, I am ready, I am ready यदि तपाईँले चाहिँ त्यसको लागि उपयुक्त ठान्नुभयो भने होइन।
हस्, हुन्छ, thank you so much.
हस्, thank you so much.